हेलो नमस्ते सबैजनालाई। सधैँ जस्तै आज पनि एउटा नयाँ इन्फर्मेसन सहितको भिडियो लिएर आएको छु। यो युरोपमा आउँदाखेरि चाहिँ धेरैभन्दा धेरै पैसा पेमेन्ट गरेर आउनुहुन्छ होइन। विशेष गरी यो वर्क पर्मिट र यो भिजिट भिजामा आउँदाखेरि चाहिँ म्याक्सिमम् पैसा तिरेर आउनुहुन्छ। के हुन्छ भन्दाखेरि सबैको सोचमा के हुन्छ भन्दा युरोप गइसके पछाडि चाहिँ एकदम युरोपमा जाँदाखेरि धेरै पैसा लाग्छ अनि धेरै पैसा लाग्ने कारणले गर्दा तिर्नुपर्छ भन्ने जस्तो एउटा सोच हुन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि युरोप गइसके पछाडि धेरै कमाइ हुन्छ होइन। कुनै पनि देशमा गइसके पछाडि चाहिँ त्यहाँनिर धेरै कमाइ हुन्छ भन्ने त्यो आशले गर्दाखेरि चाहिँ यो म्याक्सिमम् चाहिँ यो वर्क पर्मिटमा आउनु र यो भिजिट भिजामा आउनेहरूले चाहिँ एकदम म्याक्सिमम् पैसा तिरेको हुनुहुन्छ है। तर यो वास्तवमा चाहिँ हामीले चाहिँ यति धेरै पैसा तिर्नु चाहिँ आवश्यक चाहिँ हुँदैन। तर यो पैसा चाहिँ बिचको जुन अब काम गर्ने व्यक्ति हुन्छ अथवा संस्था हुन्छ न, कसैले तपाईँलाई काम गरिदिरहेको छ भने उहाँहरूले नै त्यो पैसा चाहिँ लिने हो। तर तपाईँको आवश्यक खर्च भनेको तपाईँको त्यो डकुमेन्टेसनको खर्च हुन्छ र तपाईँको ट्राभलमा कुरामा तपाईँको खर्च हुनसक्छ होइन। तर तपाईँको त्यहाँभन्दा बाहिरको केसमा चाहिँ तपाईँलाई एकदम म्याक्सिमम् पैसा भनेको तपाईँको जुन व्यक्तिले तपाईँको काम गरिदिरहेको छ अथवा संस्थाले काम गरिदिरहेको छ अथवा कुनै अब एजेन्टहरूले काम गरिरहेको छ भने त्यो पैसा उता उहाँ जाने हो। त्यस कारणले गर्दाखेरि अनि अर्को सोच के हुन्छ भन्दाखेरि अब म्याक्सिमम् हामी युरोप गइसके पछाडि चाहिँ सबै कुराहरू समाधान हुन्छ भन्ने हुन्छ क्या। धेरै कमाइ हुन्छ अथवा चाहेको कुरा पुरा हुनसक्छ अथवा भन्ने कुरा ती कुराहरू सोचमा हुन्छ। अनि त्यस पछाडि म्याक्सिमम् पैसा तिर्न पनि रेडी हुन्छन् क्या। अनि त्यही अनुसारको चाहिँ युरोप आइसके पछाडि चाहिँ अब विशेष गरी चाहिँ अब अहिले चाहिँ पछिल्लो समय चाहिँ यो वर्क पर्मिटमा चाहिँ म्याक्सिमम् धेरैले पैसा तिरेर आउनुभएको छ, म्याक्सिमम् पैसा तिरेर आउनुहुन्छ। अब आइसके पछाडि चाहिँ त्यही अनुसार आधारमा चाहिँ यहाँ आएर कमाइ हुँदैन। अनि कमाइ नभएर कमाइ पनि हुन्छ तर कमाइ त्यो आधारमा चाहिँ अब आफ्नो मन्थली एक्सपेन्सनहरू अब त्यहाँ जोडिएको हुँदैन। अनि ती कुराहरूलाई खर्च गर्दाखेरि चाहिँ अनि बचत गर्ने कुरामा एकदम थोरै मात्रै बचत हुन्छ। अनि थोरै मात्रै बचत भइसके पछाडि चाहिँ धेरै अब पैसा तिरेर आइसकेकोलाई चाहिँ अलिकता गाह्रो हुन्छ सुरुको स्टेजमा। त्यस कारणले गर्दाखेरि चाहिँ युरोप आउँदाखेरि चाहिँ तपाईँहरूले धेरै पैसा तिरेर मात्रै तपाईँको समस्या समाधान हुँदैन। त्यो कुरामा चाहिँ तपाईँ आफै इन्डिपेन्डेन्ट तरिकाले पनि काम गर्न सक्नुहुन्छ। तर अब हामीलाई कतिपय कुराहरू हामीलाई थाहा नहुन सक्छ, अब अर्काको सहारा लिनुपर्ने हुन्छ। अनि सहारा लिएर काम गर्दाखेरि चाहिँ अनि म्याक्सिमम् पैसा चाहिँ तिर्नुपर्ने हुन्छ। अनि त्यस कारणले गर्दाखेरि तपाईँहरूले जति पनि अब युरोप आउँदै हुनुहुन्छ अथवा आउने कतिजनाले त आइसक्नु भएको छ धेरै पैसा तिरेर, यदि धेरै पैसा तिरेर आउँदैमा तपाईँको समस्याको समाधान हुँदैन। अनि त्यो समस्याको समाधान हुनको लागि चाहिँ तपाईँ जति सक्दो तपाईँले कम पैसा तिरेर आउनु सक्नुभयो अथवा आवश्यकता भन्दा बाहिर गएर तिर्नु भएन होइन, तिर्न चाहनु भएन, तिर्नु भएन भने त्यो तपाईँको लागि एकदम फाइदा हुन्छ। यो मैले किन भनिरहेको छु भन्दाखेरि यो अहिले यो पछिल्लो समय चाहिँ धेरैभन्दा धेरै अब युरोपमा अब आउनुभएको छ। यो वर्क पर्मिट र यो भिजिट भिजामा चाहिँ यो म्याक्सिमम् धेरैभन्दा धेरै पैसा तिरेर आउनुभएको छ। अनि वर्क पर्मिटमा के हुन्छ भन्दा गइसके पछाडि चाहिँ उहाँको धेरै कमाइ धेरै हुन्छ होइन, एक्स्ट्रा कमाइ हुन्छ भनेर चाहिँ प्रलोभना परिन्छ। अनि प्रलोभना परिसके पछाडि चाहिँ त्यो पैसाहरू तिर्नलाई अब हामी राजी भइन्छ। अनि भिजिट भिसामा के हुन्छ भन्दाखेरि भिजिट भिसामा गइसके पछाडि चाहिँ यस्तो गर्न सजिलो हुन्छ होइन, त्यहाँ गए पछाडि भिजा चेन्ज गर्न सजिलो हुन्छ अथवा सेटलमेन्ट हुन सकिन्छ भनेर चाहिँ अर्को प्रलोभन देखाएको हुन्छ। अनि त्यस पछाडि अनि त्यो भिजिट भिसालाई पनि अनि म्याक्सिमम् पैसा तिरेर हामी आइन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ यदि युरोप आउँदै हुनुहुन्छ भने चाहिँ सकेसम्म चाहिँ पैसा एकदम हाई पैसा चाहिँ तिरेर चाहिँ नआउनुहोस् होइन। एकदम धेरै पैसा तिरेर आएर तपाईँ यहाँ आएर पछुताउनुभन्दा पहिला चाहिँ तपाईँले चाहिँ कुन भिजामा र कुन देशमा आउँदैछु भन्ने कुरा चाहिँ एकदम राम्रोसँग बुझेर मात्रै आउनुहोस्। कुन भिजामा आउँदै हुनुहुन्छ अथवा वर्क पर्मिटमा आउँदै हुनुहुन्छ भने त्यो वर्क पर्मिटमा त्यो देशमा चाहिँ यो कमाइले चाहिँ मैले तिरेको पैसाले कति इन्कम गर्न सकिन्छ भन्ने त्यो हिसाबले चाहिँ एकदम सोच विचार गरेर जानेर बुझेर मात्रै आउनुहोस्। र भिजिट भिजामा पनि तपाईँ कुन देश आउँदै हुनुहुन्छ पहिला त्यो भिजिट भिजाले तपाईँ के गर्न आउँदै हुनुहुन्छ होइन, कुन पर्पजको लागि आउँदै हुनुहुन्छ भने तपाईँ त्यो कुरालाई चाहिँ राम्रोसँग बुझेर मात्रै पैसा पेमेन्ट गर्नुहोस्। तपाईँको आउँदैमा चाहिँ यहाँ आउँदैमा युरोप आउँदैमा तपाईँका सबै कुराहरू पुरा हुन्छन् भन्ने हुँदैन। त्यसको लागि पुरा गर्नुको लागि चाहिँ तपाईँको काम अथवा तपाईँको भिजाको पर्पज के छ होइन, तपाईँलाई भिजाले तपाईँ कुन क्याटेगोरीमा हुनुहुन्छ, तपाईँले त्यो भिजाले तपाईँले के गर्न पाउनुहुन्छ पाउनुहुन्न, ती कुराहरू चाहिँ ले पछि मात्र तपाईँको त्यसले गर्छ। होइन भने चाहिँ तपाईँले चाहिँ भिजा लगाउँदैमा अथवा यहाँ आउँदैमा चाहिँ तपाईँलाई चाहिँ सबै कुराको समस्याको समाधान चाहिँ तपाईँको हुँदैन। यहाँ आएर धेरैभन्दा धेरै चाहिँ यो पछिल्लो समय चाहिँ एकदम पछुताउनु भएको छ। विशेष गरी चाहिँ अहिले चाहिँ यो वर्क पर्मिटमा आउने क्रम चाहिँ एकदम धेरै छ। मैले चाहिँ पछिल्लो भिडियो पनि बनाएको छु, ती भिडियो पनि हेर्न सक्नुहुन्छ। वर्क पर्मिटमा आउने लहर अहिले एकदम छ नेपालदेखि। त्यस कारणले गर्दा धेरै पैसाभन्दा धेरै पैसा तिरेर आउनुभएको छ। यो कारणले गर्दाखेरि तपाईँले धेरैभन्दा धेरै पैसा चाहिँ तिर्ने काम चाहिँ नगर्नु होला। र तपाईँलाई कुनै आवश्यकता पर्यो अथवा तपाईँलाई कुनै जानकारी लिनु परेछ अथवा तपाईँलाई त्यो भिजा अथवा कुन देश सम्बन्धी तपाईँलाई कुनै जानकारी चाहिएको छ भने चाहिँ मैले लिङ्कहरू दिइरहेको छु होइन डिस्क्रिप्सनमा, त्यहाँ गएर चाहिँ मलाई म्यासेज अथवा यही भिडियोमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ होइन। मैले त्यस सम्बन्धी भिडियो चाहिँ फेरि पनि बनाएर पोस्ट गर्नेछु। हस्, धन्यवाद।